पछिल्लो 24 घण्टामा थप 194 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3638 जनाको PCR परीक्षण गर्दा 74 जना र 2756 जनाको एन्टिजेन परीक्षण गर्दा 120 जना गरी 194 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 348 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 5875 जना सक्रिय संक्रमित रहेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना एमसीसी को सहयोग लिनु नेपालको अधिकार भएको बताएका छन्। उनले अविकसित देशहरूको गरिबी र बेरोजगारी अन्त्य गर्नका लागि अमेरिकाले एमसीसी परियोजना ल्याएकाले नेपालले आफ्नो अधिकार प्रयोग गर्दै माग गरेको बताएका हुन्। नेपाल प्रेस युनियन रूपन्देहीले मंगलबार तिलोत्तमामा आयोजना गरेको कार्यक्रममा उनले नेपालमा उत्पादित बिजुली विदेशमा बेच्न प्रसारण लाइन र सडक बनाउनु राष्ट्रघाती नहुने दावी गरेका छन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्थानीयदेखि सङ्घीय तहको निर्वाचनमा काङ्ग्रेसलाई बहुमत दिलाउने गरी खटिन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगहरूको रूपन्देहीको मणिग्राममा सम्पन्न दोस्रो राष्ट्रिय सम्मेलन 9 बुँदे घोषणापत्र जारी गर्दै सकिएको छ। सम्मेलनले प्रदेश तथा स्थानीय तहहरूले प्रक्रिया पूरा नगरी गरेको बढुवा, तह वृद्धि, स्तर वृद्धि लगायतका काम सम्बन्धित प्रदेश लोकसेवा आयोगहरूले रद्द गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको लोकसेवा आयोगका प्रवक्ता तोयनाथ सुवेदीले बताउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले महिलाको हकहित र अधिकारको रक्षा गर्न राप्रपा नेपाल प्रतिबद्ध रहेको बताएका छन्। राप्रमस नेपालले आयोजना गरेको अन्तर्राष्ट्रिय नारी दिवस तथा राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन नेपालको घोषणा सभालाई सम्बोधनका क्रममा अध्यक्ष थापाले आफू स्थानीय विकास मन्त्री भएको बेलामा स्थानीय तहका हरेक वडामा एकजना महिला सदस्य अनिवार्य गराएको स्मरण गर्दै अहिले देशका हरेक क्षेत्रमा महिलाको उल्लेख्य उपस्थिति देख्दा गौरवान्वित महसुस भएको बताउनु भएको छ। मुलुकको एकमात्र राष्ट्रिय बस पार्कको रूपमा रहेको गोङ्बु स्थित नयाँ बस पार्कमा रात्रिकालीन चालक, सहचालक र यात्रुको सहजताका लागि होटल तथा लज सञ्चालनमा आएको छ। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुद्देश्यीय प्रणालीले रातिको समयमा काठमाडौँ आएका चालक, सहचालक र यात्रुलाई सहुलियत दरमा खाना तथा बस्नका लागि होटल तथा लज सञ्चालनमा ल्याइएको बताइएको छ। सार्वजनिक यातायातका लागि मध्य प्रदेश सरकारले खरिद गरेको बस सञ्चालन नहुने भएको छ। खरिद भएको बस प्रदेश सरकारले आफू अन्तर्गतका निकायलाई दिने निर्णय गरेको छ। मंगलबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले यात्रुलाई चढाउन खरिद गरिएको बस आफ्ना निकायलाई दिने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिएका छन्। बारा जिल्लामा आर्थिक वर्ष 78-79 मा 2 अर्ब 37 करोड 44 लाख बराबरको 1,18,720 मेट्रिक टन आलु उत्पादन भएको छ। कम लगानीमा बढी लाभ हुने उखु मत्स्य पालनतर्फ कृषकहरू उन्मुख भएकाले यस वर्ष आलु खेतीमा 30 हेक्टरले कमी हुन गएको कृषि ज्ञान केन्द्रले जनाएको छ। आर्थिक वर्ष 78-79 मा बाराका कृषकहरूले कुल 7,420 हेक्टर क्षेत्रफलमा विभिन्न जातको आलु खेती गरी प्रति हेक्टर 16 मेट्रिक टनले कुल 1,18,720 मेट्रिक टन आलु उत्पादन भएको कुरा ज्ञान केन्द्रका प्रमुख जितेन्द्र यादवबाट थाहा भएको छ। रेमिट कम्पनी ई सेवा मनी ट्रान्सफरको रेमिटान्स सेवा उपभोग गरेर अब ई सेवाबाट शून्य शुल्कमा नेपालभरि आन्तरिक रेमिटान्स पठाउन मिल्ने व्यवस्था सुरु भएको छ। उक्त सुविधा गत मार्च 1 तारिकबाट सुरु गरिएको हो। यो मे 31 तारिकसम्म चालु रहनेछ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पछिल्लो समय मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण स्थितिमा पुगेको बताएका छन्। पूर्व गभर्नर डाक्टर नेपालले नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्थवार्षिक समीक्षा मार्फत अर्थतन्त्र सन्तुलनमा राख्ने प्रयास गरे पनि विदेशी मुद्रा सञ्चित घट्दै जाँदा थप चुनौतीपूर्ण देखिएको बताएका छन्। डाक्टर नेपालले मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै चालु आर्थिक वर्षको सुरुवातदेखि रेमिटेन्स लगातार रूपमा घट्दै जाँदा विदेशी मुद्रा सञ्चितमा प्रभाव परेकाले अर्थतन्त्र थप चुनौतीपूर्ण स्थितिमा पुगेको बताएका हुन्। सिन्धुपाल्चोक जिल्लामा निर्मित 36 मेगावाटको अप्पर बलेफी ए जलविद्युत आयोजनाको व्यावसायिक उत्पादनको तयारीमा रहेको छ। जिल्लाको जुगल गाउँपालिकामा निर्मित अप्पर बलेफी ए जलविद्युत आयोजनाले व्यावसायिक उत्पादनको तयारीमा जुटेसँगै थप 36 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिने भएको छ। 2074 सालबाट निर्माण थालिएको यो आयोजना बलेफी हाइड्रोपावर लिमिटेडको अगुवाईमा निर्माण पूरा भएको हो। आयोजनाको प्राविधिक परीक्षण पनि सफल भइसकेको छ। पेट्रोलियम कारोबार गर्ने तीनवटै निजी क्षेत्रका संस्थाले ढुवानीदेखि बिक्रीसम्मको कारोबार ठप्प पार्ने आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। व्यवसायीले पाउँदै आएको कमिसन निगम सञ्चालक समितिले कटौती गरेको भन्दै नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासंघ र नेपाल एलपी ग्यास उद्योग संघ आन्दोलित भएका हुन्।
वरिष्ठ पर्यटन व्यवसायी एवं यति समूहका प्रबन्ध निर्देशक स्वर्गीय आङ छिरिङ शेर्पाको स्मृतिमा Ang Tshering Sherpa memorial golf tournament हुने भएको छ। यति एयरलाइन्सको आयोजनामा स्वर्गीय शेर्पाको तेस्रो वार्षिक स्मृति दिवसको अवसरमा दोस्रो पटक आगामी मार्च 11 र 12, फागुन 27 र 28 गते गोकर्ण गल्फ क्लबमा 2 दिने गल्फ प्रतियोगिता हुन लागेको हो। रोल्पामा त्रिवेणी स्पोर्ट्स क्लब त्रिवेणी गाउँपालिका 5 जुगा रोल्पाद्वारा आयोजित खुल्ला फुटबल तथा ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। फागुन 21 गतेदेखि सञ्चालन भएकोमा खुल्ला फुटबलमा 11 टिमको सहभागिता थियो। विजेता आयोजक नै भयो भने उपविजेता मातृभूमि युवा क्लब दाङ र सान्त्वना रोयल बिजोरी दाङ तथा आयोजक बी भएको छ। स्वदेशी उत्पादनलाई बढावा दिन विराटनगरमा विराट ट्रेड एक्सपो 2078 हुने भएको छ। मोरङ व्यापार सङ्घको आयोजनामा चैत 18 देखि चैत 26 गतेसम्म मोरङ व्यापार सङ्घ ट्रेड एक्सपो हुन लागेको हो। मोरङ व्यापार सङ्घले विराटनगरमा मङ्गलबार पत्रकार सम्मेलन गरी स्वदेशी तथा विदेशी उत्पादनका वस्तुहरूलाई एकै ठाउँमा राखेर एक्सपो आयोजना गर्न लागेको आयोजक टिमले जानकारी दिएको छ। सङ्कटा क्लब काठमाडौँ नेपाल आइस 5औं झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमलाल राजवंशी रङ्गशालामा मङ्गलबार भएको खेलमा थ्री स्टार क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै सङ्कटाले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। सङ्कटाको जितका लागि विदेशी खेलाडी यानिक र फोडे फुफनाले गोल गरे। खेलको 25औं मिनेटमा डिबक्सभित्रबाट यानिकले प्रहार गरेको गोलले पोस्टको दिशा पायो। पहिलो हाफ 1-0 को अग्रता बनाएको सङ्कटाले दोस्रो हाफमा थप एक गोल गर्यो। पेनाल्टीमा मच्छिन्द्र फुटबल क्लबलाई हराउँदै बागमती युवा क्लब सर्लाही मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा मङ्गलबार भएको खेलमा A division league champion club मच्छिन्द्रलाई हराउँदै बागमती अन्तिम चारमा पुगेको हो। निर्धारित समय र थप गरिएको समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेल पेनाल्टीमा गएको हो। बागमतीले अब फाइनल प्रवेशका लागि फ्रेन्ड्स क्लबसँग खेल्नेछ।